यो क्वेसन क्लास 10 इन्डिसेसबाट लिएको हो र यहाँबाट तपाईले 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ र इन्डिसेसको क्वेसन क्वेसन नम्बर 10A मा सोधिन्छ। सो यहाँ क्वेसन हेर्न सकिन्छ, 3 power x plus 81 into 3 power minus x is equal to 30। So हामी यहाँ 3 पावर x लेख्ने प्लस मल्टिप्लाईमा छ र यहाँ 3 पावर माइनस x छ भने 81 डिभाइडेड बाई यहाँ नेगेटिभ छ भने हामी के लेख्छौँ? यहाँ 3 पावर x लेख्छौँ। ओके, किनभने पावर नेगेटिभ छ, यसलाई डिनोमिनेटरमा ल्याउनु पर्ने हुन्छ, is equal to 30. Now we have to let 3 power x is equal to a, a b k जे लेख्दा पनि हुन्छ। Now 3 power x को प्लेसमा हामी के राख्ने? A राख्ने। A plus 81 divided by 3 power x is equal to a. So write down here a. हामीले लेट गरेको छौँ 3 power x a, so a राख्ने is equal to 30. Now we have to take LCM. यहाँनिर LCM के हुन्छ? A. So a into a, a square plus 81 यहाँ छ, so 81 is equal to 30, or a square plus 81 is equal to 30 into a, 30a. Okay, अब यो 30a लाई चाहिँ के गर्ने? हामी लेफ्ट साइडमा ल्याउने। So we can write here a square minus 30a plus 81 is equal to 0, or अब मल्टिप्लाई गर्दा 81 र एड गर्दा 30, हामीलाई यस्तो नम्बर चाहिएको छ, मल्टिप्लाई गर्दा 81 होस् र एड गर्दाखेरि 30। So we can write a square minus 27 into 3, 27 into 3 81 र 27 र 3 लाई एड गर्दाखेरि के हुन्छ? 30 हुन्छ। यहाँ a छ भने a plus 81 is equal to 0, or a square minus 27 into a, 27a minus plus minus 3 into a, 3a plus 81 is equal to 0. अब फर्स्ट टु टर्मबाट कमन लिने, लास्ट टु टर्मबाट हामी के गर्ने? कमन लिने। सो a common लिँदाखेरि रिमेनिङ के हुन्छ? A minus 27 minus 3 common लिइसकेपछि रिमेनिङ के हुन्छ? A minus common लिइसकेपछि साइन चेन्ज गर्ने, प्लस छ भने माइनस, र 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 81 हुन्छ? 3 27 छ 81 is equal to 0, so is equal to 0 राख्ने। Now a minus 27, a minus 27, we can take a minus 27 common, remaining यहाँ के छ? A छ, minus 3 को minus 3 is equal to 0. Now we have to write down here either a minus 27 is equal to 0, a is equal to 27, र a को प्लेसमा हामी के लेट गरेको थियौँ यहाँनिर? 3 power x, त्यही भएर a को प्लेसमा हामी के राख्ने यहाँनिर? 3 power x। अब यहाँ 3 छ भने यता पनि के राख्नुपर्ने हुन्छ? 3 नै बनाउनु पर्ने हुन्छ, किन बेस सेम र इक्वलमा छ भने पावर इक्वल हुन्छ, हामीलाई त x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने, त्यही भएर यसलाई 3 पावर 3 लेख्ने। 3 पावर 3 भनेको 27, 3 पावर 3 भनेको 3 इन्टु 3 इन्टु 3 हो। अब हेर्नुहोस् त, base same 3 3, base same र इक्वलमा छ भने पावर पनि equal, so x is equal to 3 हुन्छ। Or a minus 3, a minus 3 is equal to 0, a is equal to यो 3 लाई राइटमा लाने, सो नेगेटिभ छ भने पोजिटिभ हुन्छ, a को प्लेसमा हामी के राख्छौँ? 3 पावर x राख्छौँ, is equal to 3 power केही छैन भने 1 हुन्छ। अब हेर्नुहोस् त, base same 3 3, base same र इक्वलमा छ भने पावर पनि equal, therefore x is equal to 1. Hope you understand this question. Now look at next question. र हजुरले मेरो WhatsApp channel join गर्नु भएको छैन भने प्लिज जोइन गर्नुहोला WhatsApp channel, त्यसको लिंक डिस्क्रिप्सनमा छ। Now you can see here question 4 into 3 power x plus 1 minus 9 power x is equal to 27. So we can write 4 into 3, यहाँ प्लस छ भने हामी सेपरेट गर्ने in the form of multiply. We can write in the form of multiply. एडिसनमा छ भने मल्टिप्लाईको फर्ममा लेख्ने, माइनसमा छ भने डिभाइडको फर्ममा लेख्ने। डिभाइडको फर्ममा यसरी लेख्नुपर्छ है। माइनस, अब यहाँ 3 पावर x छ भने यो 9 लाई पनि हामी के गर्छौँ? 3 को फर्ममा कन्भर्ट गर्छौँ। सो 9 भनेको 3 स्क्वायर हो, 3 स्क्वायर भनेको के हुन्छ? 9 हुन्छ। न यहाँ x छ भने x is equal to 27, or 3 power 1 भनेको 3 3 4 छ के हुन्छ? 12, 3 4 छ 12, अनि यो 3 पावर x minus यो इन्टरचेन्ज गर्ने, किन हामीले x को भ्यालु 3x को भ्यालु पुट गर्नुपर्ने हुन्छ। यो इन्टरचेन्ज गर्ने, 2 इन्टु x 2x हुन्छ, x into 2 के हुन्छ? 2x नै हुन्छ, is equal to 27. Now we have to let, so यहाँनिर let 3 power x is equal to a, हामीले लेट गर्ने 3 power x is equal to a, यहाँ 12 लेख्ने, 3 पावर x को प्लेसमा हामी के राख्छौँ? A राख्छौँ, माइनस 3 पावर x को प्लेसमा a राख्ने, यहाँ स्क्वायर छ भने square is equal to 27। अब यो दुईटा टर्मलाई चाहिँ के गर्ने हामी?
राइट साइड लाने। किन? यहाँ ए स्क्वायर नेगेटिभ छ, नेगेटिभ छ भने जहिले पनि पोजिटिभ बनाउनु पर्ने हुन्छ। सो ए स्क्वायरलाई राइट लाँदा यहाँ माइनस छ भने के हुन्छ? प्लस हुन्छ। सो ए स्क्वायर, यो 12 ए लाई राइट साइड लाँदा यहाँ पोजिटिभ छ भने नेगेटिभ हुन्छ। सो माइनस 12 ए, अनि यहाँ प्लस 27, 27 पोजिटिभ नै छ, so plus 27 is equal to 0। अब यसलाई हामी के गर्नुपर्ने हुन्छ? फ्याक्टराइज। मल्टिप्लाई गर्दा 27, एड गर्दा 12। हामीले यस्तो नम्बर चाहिएको छ, मल्टिप्लाई गर्दा 27 होस् र एड गर्दा कति? 12। 9 3 जा 27 हुन्छ, 9 प्लस 3 के हुन्छ? 12 हुन्छ। सो त्यो नम्बर के हो? 9 and 3। So we can write here a square minus 12 को प्लेसमा हामी के राख्छौँ? 9 प्लस 3, ए को a plus 27 is equal to 0। यो दुईटा एड गर्दाखेरि 12 हुन्छ, यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ? 27 आउँछ। Or a square minus 9 into a, 9a minus plus minus 3 into a के हुन्छ? 3a हुन्छ, plus 27 is equal to 0। अब हामी दुईटा टर्मबाट कमन लिने, लास्ट दुईटा टर्मबाट कमन लिने। ए स्क्वायर भनेपछि दुईटा ए छ, सो एउटा ए कमन आयो। What is remaining? A remaining, माइनसको minus, यो ए अलरेडी कमन आएको छ, यहाँ 9 छ भने 9 लेख्ने, माइनस 3 र 27बाट 3 कमन आउँछ, रिमेनिङ ए। माइनस कमन लिइसकेपछि साइन चेन्ज गर्ने, प्लस छ भने माइनस, र 3लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 27 हुन्छ? 3 9 जा 27 हुन्छ, is equal to 0। So we have to write here equal to 0. Or a minus 9, a minus 9, so we can take a minus 9 common. Remaining यहाँ a छ, minus 3 छ, so minus 3 is equal to 0. Now either a minus 9 is equal to 0, a minus 9 is equal to 0, a is equal to यो 9 लाई राइट साइडमा लाँदा के हुन्छ? 9 हुन्छ। अब a को प्लेसमा हामी के राख्ने? 3 पावर x राख्ने। सो a को प्लेसमा 3 power x is equal to 9 छ, 9 को प्लेसमा हामी के राख्छ? 3 स्क्वायर राख्छ, 3 स्क्वायर भनेको 9। Therefore x is equal to base same, base भनेको के हो? 3 हो। Base same and in equal, power also equal, so x is equal to 2. Or यहाँ a minus 3 छ, so a minus 3 is equal to 0, a is equal to के हुन्छ? 3 हुन्छ। यो 3 लाई राइट साइड लाँदा के भयो? 3। अब a को प्लेसमा हामी के लेख्छौँ? A को प्लेसमा हामी के लेट गरेको थियौँ? 3 power x. So we can write here 3 power x is equal to 3 power 1। अब हेर्नुहोस् त, बेस सेम छ र इक्वलमा छ भने पावर पनि इक्वल हुन्छ। So x is equal to के लेख्छौँ हामी? 1। र हजुरलाई म दुई चारवटा क्वेसनहरू दिन्छु, त्यसको एन्सर प्लिज कमेन्ट गर्नुहोला। So it's for homework for you है। एउटा क्वेसन छ, you have to solve, र दुई तिनवटा म क्वेसन दिन्छु। ए नम्बरको क्वेसन सल्भ गरेर यसको एन्सर कति हुन्छ प्लिज कमेन्ट गर्नुहोला। 5 into 4 power x plus 1 minus 16 power x is equal to 64। यो एउटा क्वेसन छ, यसको प्लिज एन्सर कमेन्ट गर्नुहोला। र नेक्स्ट क्वेसन पनि म दिन्छु हजुरलाई। It's very important, एकदमै 100% इम्पोर्टेन्ट छ। यस्तो खालको क्वेसनहरू फिक्स एउटा इक्जाममा आउनेछ। So 2 power x plus 1 by 2 power x is equal to 4 1 by 4। यो दुईटा क्वेसन सल्भ गरेर प्लिज कमेन्ट गर्नुहोला।